भाइ तिमीले सिधा गर न, सिधा गरिहाल, बाटो ठाउँ छ, सिधा गर, सिधा गरिहाल भाइ। त्यो ट्रक उठ्यो, अघि पछि अघि पछि गरी सिधा गर न। ल ल बसिहाल बसिहाल। ल म त हेर त
पुरा त्यो ढुङ्गामा घिस्रेको यहाँ।
पेट्रोल पोख्यो हो दाइ? पेट्रोल पोखेको यस्तो अलिकति घुम्ने ठाउँ पनि हो। क्या टेन्सन दियो त यार।
पर्दैन पर्दैन, हामी पर्दैन, हामी चाहिँ अगाडिकोहरू कि अगाडिको मात्रै हो।
अलिकति हाल्नु न, मैले नि हाल्नु पऱ्यो नि।
ओतर र भाइ ओर्लिहाल।
त्यहीँ हाल्यो नि हुन्छ नि, कता निकाल्नु न, उता कुनामा हाल्नु न, सिधै अझै उता जानु। ल त्यति बस्नु, त्यही गर्नु ल, छोडिदिनु त्यही गर्नु।
समूह हो भने त उसाइहाल्ने, यो तिनवटा निक्लिनु बित्तिकै उसाइदिइहाल्ने कि ट्रकहरू निक्लियो भने तिनीहरूले यहीँ ब्याक गर्नुपर्छ कि। ए यो पनि यहीँ उतार्ने रहेछ नि त फेरि, यस्तो छ यार, यो पनि यहीँ उतार्ने रहेछ नि त नि।
यो बालुवाहरू सबै यहीँ उतार्नु पर्छ।
स्टोक यहाँ गरिराखेको रहेछ क्या। तिनवटा उतार्दा उतार्दा समय लाग्ने भयो त यार। कहाँ घुमिराखेको यो फेरि? ए यो पछाडि ब्याग जान्छ, ब्याग जान्छ।
यो सानो गाडीहरू केलाई आएको होला फेरि यार?
किन गाडी आयो त यार?
बिहान भर्खर किनेको यार।
चल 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 चलो चलो। अरे जानु पार हुन्छ कि एउटा गाडी त अनि एउटा समूह त पार हुन्छ कि। ल चल चल भाइ भाइ गइहाल्यो गइहाल्नु न गइहाल्नु न, अरे गइहाल्नु न। परमेश्वरलाई धन्यवाद, छिटै हामी छुट्यौँ। यसरी या गरेको अवस्था ड्राइभरहरूले नबुझेको कारणले गर्दाखेरि बुझ्नुपर्ने थियो ड्राइभरहरूले यस समयमा, जब कि यो बाटो चाहिँ बनिराखेको छ भन्ने थाहा हुँदा हुँदै पनि उनीहरूले अटेरी गरिदिएको कारणले गर्दा आज धेरै ड्राइभरहरूले बनिरहेको छ गाइस यो बाटो। बढी खतरा भयो।
लाएको तिर घर पुग्दा पुग्दा सबै सकिन्छ।
अच्छा, गएर धुलाएर खाने हो। ल, यो बाटो
यता जाने हो भने त्यो निकाल्नु
उता गएर निकाल्ने, छोपिहाल्ने हो। त्यो पार गरिसकेपछि उसले छोप्ने हो कि रुमालले छोप्ने हो कि
कहाँ के छोप्ने, कसरी, कहाँ त्यो आर्मीहरू हो?
अलि उता गएर चाहिँ निकाल्ने कि।
म त अगाडि अगाडि हिँडिदिन्छु म।
ल हुन्छ हुन्छ, हिँड्नु, म निकालिहाल्छु नि। यो अवस्थामा हामी ड्यामको बाटो जाँदैछौँ गाइस। त्यहाँ गएर चाहिँ हामी क्यामेरा निकाल्नु पर्ने हुन्छ। त्यो बाटो हामीले हेर्न सक्दैनौँ, त्यस कारणले गर्दा किनभने कुनै पनि चिजलाई नियमअनुसार हामीले चल्नुपर्ने हुन्छ। यस ठाउँलाई क्यामेराको वञ्चित गरिएको छ भने यो ड्याम हो। त्यस ठाउँमा चाहिँ हामीले क्यामेरा निकाल्नेछौँ। गाइजहरू, अति सुन्दर ड्याम। यसरी चाहिँ यो ड्यामको अवस्था अति नै राम्रो ठाउँ छ। ड्याम तर पूर्ण रूपमा हामीले यो ड्याम हो गाइस। यसरी चाहिँ ड्यामको
म क्यामेरा अफ गर्नु।
अलि उता गएर गर्ने
यही हो ड्याम।
अति नै सुन्दर छ ड्यामको। यसरी चाहिँ अति नै सुन्दर ठाउँ
अलि उता रोक्नु न, साइड बिचमा नरोक्नु, त्यो साइडमा रोक्नु।
यसरी हेर्न सक्नुहुन्छ। अति नै सुन्दर दृश्य। त्यहाँ चाहिँ हामीले क्यामेरा रेकर्ड गर्नु पाइँदैन, त्यही कारणले गर्दा हामी यहाँ निकाल्नेछौँ।